जय मा दुर्गा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय दुर्गामा। आज म हजुरहरूलाई यो शरीरको तिलकाेठी ज्ञान, हाम्रा शरीरमा तिल जुन कोठी छ त्यो कोठी कुन कुन थानमा हुँदाखेरि कस्तो फल हुन्छ त्यसको विषयमा जानकारी दिन गइराखेकी छु। हजुरहरूले सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। यहाँ भनिएको छ, मानिसहरूको हातको अङ्गुष्ठामा बुढी औँठामा तिलकाेठी भयो भने त्यस्तो मानिसहरू बढी हिँड्ने हुन्छन्। तर्जनी भनेको चोरे औँलामा तिलकाेठी भएमा रिस, डाहा, ईर्ष्या, द्वेष गर्ने हुन सक्नेछन्, धनी पनि हुन सक्नेछन्। मध्यम औँलामा तिलकाेठी भएमा त्यस्तो मानिस शान्त स्वभावको, यो औँलामा माझी औँलामा तिलकाेठी भएमा शान्त स्वभावको हुने तथा सुखी हुने हुन्छ। अनामिका भनेको साइली औँलामा तिलकाेठी भएमा त्यो मानिस लक्ष्मी विद्यामा धनी हुन्छ। कनिष्ठ औँलामा तिलकाेठी भएमा त्यस्तो मानिस धन र पुत्रले युक्त हुन्छ भनिएको छ। हत्केलामा तिलकाेठी छ भने त्यस्तो व्यक्तिलाई निरन्तर धन प्राप्ति हुन्छ। जुन व्यक्तिको तल्लो ओठमा तिलकाेठी हुन्छ त्यो व्यक्ति ज्यादै कन्जुस हुन्छ। माथिल्लो ओठमा तिलकाेठी भएमा धन सम्पत्ति प्रशस्ति कमाउने हुन्छन्। जाङमा तिलकाेठी भएमा त्यो व्यक्तिको घरमा नोकर चाकर हुन्छन्। नाकको टुप्पामा तिलकाेठी भएमा त्यो शुभ फलदायक मानिएको छ। त्यही तिलकाेठी नाकको सिरानमा भएमा त्यो व्यक्ति बोलीचालीमा सिपालु हुन्छ भनिएको छ। दायाँ गालामा तिलकाेठी भएमा त्यो व्यक्ति झुठो बोल्ने हुन्छ। त्यही तिलकाेठी चिउँडोमा भएमा त्यो व्यक्ति गुणी तथा विद्वान हुन्छ। कालो रङको तिलकाेठी धनी तथा दीर्घायुको परिसूचक मानिएको छ। कालो रङको तिलकाेठी छ भने त्यो व्यक्ति धनी तथा दीर्घायु हुने लक्षण देखिन्छ। स्त्रीको गालामा तिलकाेठी भएमा आसक्ति हुन्छन्। छातीमा तिलकाेठी भएमा पुत्रवती हुन्छन्। स्त्रीको हातमा तिलकाेठी भएमा पतिव्रता हुन्छन्। स्त्रीको मुखको वरिपरि तिलकाेठी भएमा बुद्धिमानी हुन्छन्। त्यस्तै गरी जुन व्यक्तिको निधारको दाहिनेतर्फ तिलकाेठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने हुन्छन्। व्यक्तिको आँखामा तिलकाेठी भएमा त्यो व्यक्ति नेता, प्रमुख अधिकारी, उच्च पदको हुन सक्ने हुन्छ। टाउकोमा तिल भए, यो कोठी भएमा त्यो व्यक्तिको प्रत्येक ठाउँमा इज्जत हुन्छ, प्रशस्त फाइदा पाउने हुन्छ। बायाँ छातीमा तिलकाेठी भएमा व्यापार व्यवसायमा कम थोरै लाभ प्राप्त हुने हुन्छ। व्यक्तिको गालामा तिलकाेठी भएमा, कोठी भएमा व्यक्तिको पत्नी सुन्दरी फेला पर्दछिन् र कानमा कोठी भएमा त्यस व्यक्तिले प्रशस्त गहना लगाउन पाउने देखिन्छ। र व्यक्तिको गर्दनमा तिलकाेठी भएमा यहाँ सुख सन्तान प्राप्त हुन्छन् भनेर बताइएको छ। व्यक्तिको दाहिना छातीमा कोठी भएमा त्यो व्यक्तिले असल स्त्री पाउने सम्भावना हुन्छ। व्यक्तिको खुट्टामा गोडामा कोठी छ भने त्यसले विदेश भ्रमण गर्नुपर्ने देखिन्छ। र व्यक्तिको जाङमा कोठी देखियो भने सवारी सुख प्राप्ति हुन्छ। निधारमा कोठी देखिएमा मालिकले दिएको काम नगरेर मालिकको भावना मात्र हेरिरहनु पर्ने देखिन्छ। आँखामा भएको तिलकोठीले परस्त्री, अर्काको स्त्री गामीको सङ्केत गर्दछ भनेर बताएको छ। पुरुषको गालामा कोठी राम्रो शोभायमानको सङ्केत गर्दछ भने स्त्रीको गालामा भएको कोठी सौभाग्यवतीको सङ्केत गर्दछ भनेको छ। तल्लो ओठमा भएको कोठीले लोभीको सङ्केत गर्दछ भने घाँटीमा भएको कोठीले परम भक्तको सङ्केत गर्दछ। जाङमा भएको तिलकाेठी रसिक, एकदम रसिक भक्तको रूपमा सङ्केत गर्दछ भनेको छ। समग्रमा भन्दा स्त्रीको देब्रेतर्फको भाग र पुरुषहरूको दाहिने अङ्गमा भएका कोठीहरू शुभदायक हुन्छन् भनिएको छ। यसमा कोठीको विषयमा विचार गर्दा स्त्रीको देब्रेतर्फको भागमा भएका कोठीले शुभ फल दिन्छ र पुरुषहरूको दाहिने अङ्गमा भएका कोठीहरूले शुभ फल दिन्छन् भनेर यहाँ बताएको छ। यो शरीरका कोठीबाट के के फल प्राप्ति हुन्छ, अशुभ फल, शुभ फल, यस विषयमा हजुरहरूलाई बताएँ। यो भिडियोमा अरू विषयमा अर्को भिडियोमा उपस्थित हुनेछु। जय श्री राधे।